हेलो नमस्कार सम्पूर्णमा, हजुर सब सञ्चारमा हुनुहुन्छ होला, म पनि सञ्चारमा छु। यतैबाट म छु र गुल्मी तम्घास, यो चाहिँ हाम्रो नेपाल टेलिकम हाम्रो गुल्मीको। अब म चाहिँ यति बेला चाहिँ रेसुङ्गामा घुम्न जाऊँ भनेर रेसुङ्गा घुम्न जान लागेको छु। आज तम्घासमा थोरै काम थियो, तम्घासमा काम इलाकामा काम चाहिँ मैले भइसकेपछि चाहिँ टाइमको चाहिँ सदुपयोग गरौँ भनेर चाहिँ रेसुङ्गा पार्क घुम्न जाँदैछु। अटोमा चढेर मस्त एकजना गए पनि 1000, दुईजना गए पनि, तिनजना गए पनि 1000 रुपियाँ आइछ। अब फेरि फेरि रेसुङ्गा कहिले आइन्छ आइँदैन थाहा छैन, त्यही भएर आज आएको मौकामा पारेर घुम्न जाऊँ भनेर म र चाहिँ जितनबाट हिँड्दैछौँ। यहाँ म छु भने यहाँ जितन छ, हामी दुईजना चाहिँ रेसुङ्गा पार्क घुमौँ, जाऊँ रमाइलो गरौँ भनेर केही मोमेन्टहरू खिचाउँ न। फेरि रेसुङ्गामा आउने कहिले हो कहिले थाहा छैन, म चाहिँ अटो ड्राइभर हुन्छ। भिडियो पुरै चाहिँ एकदम हुँदैन होला, स्किप गरेर बिचा बिचा काट्दै काट्दै भन्छु। गुल्मी तम्घासको मौसम चाहिँ एकदम बबाल छ हो। माथि डाँडा हेर्न सक्नुहुन्छ, कुहिरो लागिरहेको छ। यति बेला दिउँसोको करिब करिब 12 बज्नेको बेला पनि एकदम शीतल घाम भनेको नामै छैन। मस्त बस्नको लागि रे गुल्मी तम्घास चाहिँ बेस्ट प्लेस है यो चाहिँ। कता यो हामी पुरा बाटो फेरि पुरै उकालै उकालै छ एकदम है, पुरा एकै एक गियरमा हिँड्नुपर्छ। बाँकी भिडियो चाहिँ म हजुरलाई माथि पार्कमा गइसकेपछि देखाउँछु त। Bye bye. अनि गाइज हामी चाहिँ रेसुङ्गामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ माथि रेसुङ्गा माथि भ्यू टावर अनि मन्दिरमा जाने चाहिँ प्रवेश सिँढी। यो सिँढी चाहिँ 1200वटा छ है जम्मा जम्मी। अब कति मिनट माथि पुगिन्छ त्यो त भन्न सकिँदैन। यो चाहिँ हिँड्नै सक्दैन नि बिचरा, हिँड्न सक्दैन हुन्छ। म चाहिँ एकदम जोसमा छु है आज, टक टक हिँड्ने हो मस्त। 1200 सिँढी चाहिँ सकेसम्म चाहिँ 6 मिनटमा पार गर्ने हो, त्यही अनुसार कुद्ने हो। अहिले चाहिँ भर्खर चाहिँ कुदिन्न, त्यही भनेर बिस्तारै बिस्तारै हिँड्ने। अहिले चाहिँ सिँढी गन्दै गन्दै हिँड्नु पऱ्यो कति सिँढी छ अब भन्न चाहिँ 1200 सिँढी भनिन्छ, तर गनिया छैन अझसम्म। हामीले चाहिँ अहिले कसले गनिया गनिया होला। प्रकृतिको एकदम सुन्दर अनि सफा ठाउँ गुल्मी रेसुङ्गा, स्वच्छ हावापानी वातावरण, ओहो ओ my God. यतै सानो सानो पोखरी पनि छ। उता चाहिँ खास उता पारि चाहिँ पोखरी हो। पोखरीमा नुहाउन नुहाइधुवाइ गर्न धर्म कर्म गर्नको लागि पनि एकदम मानिने भन्ने।
एउटा भिडियो भाइरल भएको थियो नि ए रसुङ्गाको।
ल बाँकी भिडियो चाहिँ म पछि देखाउँछु हजुरलाई।
म त हिँड्ने।
जति हिँडे पनि खै टुप्पा त पुग्नै सकिँदैन, माथि डाँडैको डाँडै देखिन्छ। आइयो होला 700-800 सिँढी त धेरै आइयो होला अरे। स्या स्या भइसक्यो यहाँ। बल्ल बल्ल लक्सरङ लक्सरङ हिँडेँ हम। त्यो चाहिँ यहाँ चाहिँ बिचरा बहुत थाकेछ, गर्मी भयो भयो उकालो हिँड्यो। अब लत्र लत्र गर्दै हिँडेको छु। यो चाहिँ लेकाली चौतारी छ, एउटा गीत छ लेकाली हो बाँसको चोया भने चाहिँ त्यो चौतारी यो चाहिँ याद आयो पुरानो पुरानो गीतको। कतिपय रुखहरू त हामीले नामै थाहा छैन, कुन रुख के हो, नाम के यो रुखको भन्ने केही थाहा छैन। यहाँ चाहिँ बिच बिचमा लेखाएको छ क्या नाम पुरै। ओ यो रुख चाहिँ लाली गुराँस नै हो, चिनिया छु यो रुख त मैले पनि, नामै लाली गुराँस नै छ। मान्छेहरू माथिबाट भ्यू टावर र माथि मन्दिरको दर्शन गरेर आइसक्नु भएको छ भने हामी लुख्रो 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 उकालो चढ्दैछौँ। गर्मी त लास्ट नै भयो, कपडा खोल्न मन थियो, के गर्ने खोल्न सकिँदैन, त्यही भएर बिस्तारै लुत्रो लुत्रो हिँडिरहेका छौँ। प्रकृति चाहिँ एकदम सुन्दर अनि सफा छ। मौसमले एकदम साथ दिएको छ, किनभने घाम चाहिँ लागेको छैन है। फेरि यो तम्घासमा जति घाम लागे पनि गर्मी कहिल्यै हुँदैन। ल बाँकी भिडियो चाहिँ म अब माथि मन्दिरमा पछि देखाउँछु, त्यससम्म चाहिँ लत्र लत्र गर्दै हिँडेको छ हुन्छ। ल हामी चाहिँ तिन भाग चार भागमा तिन भाग चाहिँ भइसक्यो, अब मात्र एक भाग बाँकी छ। यहाँ चाहिँ गणेश भगवान्को मूर्ति रहेछ, ओम गणेशाय नमो नमः भन्छ नि। ल अब चाहिँ यहाँ माथि बिस्तारै बिस्तारै चाहिँ हामी माथि चढ्दैछौँ। चितवनमा चाहिँ जोसमा चाहिँ 10 मिनट रेस्ट गरेर पनि अलिक जोसमा आएको छ बिचरा, बहुत थाकेर। माथि सानो भाइ चाहिँ बहुत जोस अनि जाँगरका साथ एकदम मजाले कुदिरहेका छन्। हामी पनि यहाँ लत्र लत्र हिँडिरहेका छौँ है।
भाइले भविष्यमा
भाइ चाहिँ भविष्यमा जस नेपाल आर्मी बन्छु भनेका छन्।
जिल्ला रनिङ टप हान्नेछन्।
अब चाहिँ धेरै बाँकी छैन, मात्र भाग होला बढीमा 200 सिँढी,
बाबु। ल ल ल।
त्यहाँभन्दा बढी त्यहाँभन्दा बढी सिँढी चाहिँ छैन। ल मुटु फुल्लिएर सास पनि रोकेर जस्तो भइसक्यो। मुटु आफ्नै हातले मुटु छाम्दा यहाँ टुक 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 गरिरहेको छ। यो रुखको नाम चाहिँ के को नाम हो त थाहा भएन, पुष्कर पन्थीले
सरपञ्च मान्छेको नाम मान्छेको
चाहिँ रोप्नु भएको रहेछ रुख चाहिँ। यो चाहिँ लालीगुराँस नै भयो रुखहरू। ए हामी चाहिँ फाइनल्ली अब चाहिँ मन्दिर आइसक्यो। माथिबाट आमाहरू मन्दिरको दर्शन गरेर आइसक्नु भएको छ। हामी पनि बिस्तारै बिस्तारै चढ्दैछौँ। चाहिँ मन्दिरमा आइसकेका छ है। यो चाहिँ रेसुङ्गामा मन्दिर। अब चाहिँ हामी भ्यू टावरतर्फ प्रवेश गर्दैछौँ। बहुत बडो मुस्किलले आइयो है, धेरै समयपछि आएको। माथि यत्रो ढिँडो सिँढी चाहिँ चढेको थिएन, धेरै समयपछि चढ्यो, त्यही भएर चाहिँ स्याहाँ स्याहाँ पनि भइरहेको छ। मन्दिरको दर्शन सर्शन गरेर चाहिँ हामी अब हिँड्दैछौँ माथि भ्यू टावर। पहाड रहेछ,
पालो छ रुखहरूले पालो गाईलाई।
गाई एकछिन मान्ने गाई आइज।
यत्रो ब्याएको हो र गोरु साले।
अब हामी चाहिँ माथि जाँदैछौँ है। पोखरी है, रेसुङ्गा मन्दिर पोखरी। यो पोखरीमा चाहिँ म आजभन्दा करिब करिब 7 वर्ष अगाडि चाहिँ नुहाएको थिएँ। 7 वर्षपछि चाहिँ म रेसुङ्गा आएको। तर रेसुङ्गा पनि म 7 वर्षपछि आएको है, किनभने 7 वर्ष पछाडि म कुनै दिन पनि रेसुङ्गा आइनँ। आज तम्घास काम थियो सानसानो, त्यही कामले गर्दाखेरि रेसुङ्गा मन्दिरको दर्शन गर्न पाइयो, यो पोखरीमाको दर्शन गर्न पाइयो। पोखरीमा चाहिँ पहिला चाहिँ यस्तो धाराहरू चाहिँ थिएन, अहिले चाहिँ धाराहरू राखेको छ, एकदम व्यवस्थित गरेको छ, कस्तो राम्रो चटक्कको छ। पहिला चाहिँ अलि फोहोरो फोहोरो थियो, भन्दा 7 वर्षमा त धेरै विकसित पनि हुन्छ नि त। अनि 7 वर्षको थोरै मोरै होइन नि, थोरै मोरै समय होइन, अब त धेरै समय हो। यता चाहिँ मन्दिर छ अर्को फेरि। अन्त यो बाटो चाहिँ गाडीहरू पनि हुन्छ, यताको बाटो पनि आउँछ गाडी आउँछ, तर यो बाटो चाहिँ बढी मात्रामा चाहिँ गाडीहरू आउँछ, बाइकहरू आउँछ। ल रेसुङ्गा मन्दिरको सबैले दर्शन गरौँ। यो चाहिँ छक्क लाएर धारा, यो धारामा चाहिँ नुहाउन चाहिँ अब बिहान ऊ खाइयो, नुनसुन खाइयो, तर कर्मले भन्दा पनि मनको एकदम सफा हुनुपर्छ। मान्छे मनले एकदम सफा छ भनेपछि चाहिँ अवश्य पनि धनको पनि सफा हुन्छ। मान्छेको धर्म कर्म गरेर भन्दा पनि सबभन्दा ठुलो चाहिँ मन हो। मन एकदम सफा छ भने चाहिँ तपाईँको मन्दिरहरू जति धाए पनि होइन, जति पुण्य गर्छ भने पनि हुँदैन, मान्छेको मन छ हो एकदम, त्यही मन सफा गरौँ। दिदीहरू पनि चाहिँ आउनु भएको छ दर्शन गर्नु। धारामा चाहिँ चिसो पानी आउँछ, आओ my God, हो चिसो पानी आएको छ। नुहाउन पनि कुनै समयमा नुहाउन पनि आइन्छ धारामा। आज चाहिँ खाली पेट आएको भए म नुहाउँथेँ, खाली पेट चाहिँ आइनँ म, त्यही भएर चाहिँ हात पखाल्दै हिँड्छु, हिँडेको छु। यहाँ चाहिँ धर्म कर्म चाहिँ गर्नुपर्छ ल, बिस्तारै बिस्तारै। बाँकी भए चाहिँ तल अब चाहिँ म तल पार्कमा घुम्न जाँदैछौँ, तल पार्क छ, त्यसपछि चाहिँ घरतिर जाने हो पार्क घुमेर। ल बाँकी भए चाहिँ म हजुरलाई पछि देखाउँछु ल। मन्दिर गएर आइसकेपछि भ्यू टावर चाहिँ गइएन है, किनभने भ्यू टावर चाहिँ मन्दिरदेखि अझै माथि 10-15 मिनट माथि थियो, थकी पनि लाग्यो, गइएन। अब चाहिँ हामी चाहिँ रेसुङ्गा पार्कभित्र चाहिँ प्रवेश गर्दैछौँ। यहाँ चाहिँ साइक्लिङ छ, यो पलदेखि यो साइक्लिङ हो, माथि डाँडादेखि पनि साइक्लिङ ट्रिपलिङ गर्ने। यो चाहिँ तम्घासको बजार मस्त देखिएको छ। माथि भ्यू टावर चाहिँ जानु पाइएन, सकिएन, धेरै भयो क्या, नहिँडेको भएर होला नि, थके लाग्यो होला, त्यही भएर जानु सकिएन। नार्थ भ्यू टावरदेखि चाहिँ बब्बाल देखिन्थ्यो तम्घासको बजार। अब चाहिँ हामी प्रवेश गर्दैछौँ रेसुङ्गा पार्क। बहुत राम्रो बनाएको छ, सायद टिकट काट्नुपर्छ होला है, सोध्नु पऱ्यो। भाइ टिकट काट्नुपर्छ कति एकजनाको? 50 रुपियाँ। छोप त।
खुला छ होला मसित, खुला छ।
ल जितनले चाहिँ टिकटको 100 रुपियाँ दिएछ। ल
के खुला नि डान्स।
छैन, मसँग खुला छोप त, म दिन्छु, मसँग खुला के यो मलाई छोप त।
छ।
म चाहिँ यहाँ पैसा दिँदैछु। ल दाइ रसिद लानुपर्छ। अहिले यो हो कि साइक्लिङ त स्टार्ट भएको चाहिँ भएन, साइक्लिङ स्टार्ट चाहिँ आउनुपर्छ। म चाहिँ टिकट काटिसकेको छु, दुईवटा टिकट, एउटा चाहिँ जम्मा 50 रुपियाँ हो। अब चाहिँ हामी यहाँभित्र प्रवेश गर्दैछौँ रेसुङ्गा पार्कमा। एकदम रमाइलो ठाउँ छ, आउनुहोस् घुम्न।
बस्नको लागि हावापानीको लागि एकदम रमाइलो। Wow my God, our Gulmi
यो के हो? सुँगा कि के अरे?
पेङ्गुइन
पेङ्गुइनको ठाउँ हुन्छ र?
हुन्छ नि किन यो बबाल छ, बबाल नाइस यार हाम्रो रेसुङ्गा। अब यहाँ चाहिँ जिप लाइन अनि चाहिँ साइक्लिङ दुइटा हुँदैछ। जिप लाइन र साइक्लिङ भनेपछि आउनुपर्छ, जिप लाइन चाहिँ गर्न अनि साइक्लिङ बबाल छ। हेर्नु ओ उहाँ माथिको डाँडो देख्यो, माथि पल्लो डाँडो देख्यो नि, त्यो डाँडोदेखि चाहिँ साइक्लिङ पनि अनि के अरे जिप लाइन पनि दुइटा। यस्तो दामी बबाल।
जिप लाइन कहाँ फेरि?
RESUNGA Resunga Gulmi तम्घास रेसुङ्गा पार्क चाहिँ एकदम राम्रो छ, बन्दैछ अब पुरै बन्ने चाहिँ अझै भ्याइएको छैन, बन्दै बिस्तारै बन्दै। यहाँ चाहिँ पानी चाहिँ हालेको छैन, अनि पानी हाल्दैछ बिस्तारै बिस्तारै। यो चाहिँ माथि चाहिँ आनन्द छुट्टै फिल हुन्छ। ओ उहाँ नानीहरूले चाहिँ बहुत रमाइलो गरिरहनु पायो चाहिँ, बहुत चिच्याइरहन्। यता चाहिँ यस्तो भयो। रेसुङ्गा घुम्न आउनु पनि मजा बेग्लै छ नि त। तलतिर पुरै सल्लेरी वन, माथि रेसुङ्गाको डाँडो, यहाँ चाहिँ चराको जस्तो घोसला हालेर बनाएको छ। फोटो खिच्नहरूलाई बनाइदिएको एकदम आकर्षण चिज छ। यहाँ चाहिँ भयो यस्तो दुबो राखेको चाहिँ बहुत राम्रो। र सबैजना चाहिँ रेसुङ्गा घुम्न चाहिँ आउनुहोस् होला है त। यति भन्दै आजको मेरो यो सानो मिनी भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। जति पनि साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि जति पनि साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ एक खेर मेरो च्यानललाई हेरेर भिजिट गरेर चाहिँ सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। हस् त, बाई बाई, गुड डे।